नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। मलाई लाग्छ कि म तपाईसित यसरी सञ्चारका माध्यमहरूद्वारा बोलिरहेको छैन, तर तपाईसितै बसेर चियापान गर्दै तपाईसित म भलाकुसारी गरिरहेको छु, बातचित गरिरहेको छु। यसरी तपाईले आफ्नो बहुमूल्य समय दिएर यस कार्यक्रमको निम्ति छेउमा आएर बस्नुभएको निम्ति म तपाईप्रति कृतज्ञ छु। आज हामी यस्तो पुस्तामा बाँचिरहेका छौँ जसले धेरै विकास गरेको छ, धेरै उन्नति गरेको छ। कहाँदेखि कहाँ हामी आइपुगेका छौँ, होइन त? धेरै परिवर्तनहरू भएका छन्। हाम्रै घर वरिपरि यताउति हेर्नुहोस् न, के के भइसकेको छ। आज हाम्रै आँखाले हामीले परिवर्तन हेरिरहेका छौँ। हो, भौतिक विकास सँगसँगै मानिसको आत्मिक पतन पनि भइरहेको छ। यी सबै कुरा हामीले अनुभव पनि गरिरहेका छौँ। हाम्रो उन्नति सँगसँगै समस्याहरू पनि त्यति नै बढ्दै गइरहेका छन् र जटिल भइरहेका छन्। धेरै कुराहरू छन् जुन समस्याहरूको समाधान हामी गर्न सक्दैनौँ, तर परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैनन्। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता मित्र, कति अचम्मको कुरा, कहिले कहिले यो स्मरण गर्नु कि हामी 29औं वर्षमा निरन्तर लगातार आत्मिक यात्रा कार्यक्रममा हामी अघि बढिरहेका छौँ। यो कार्यक्रम निरन्तर अगाडि बढिरहेको छ। यसको पछाडि धेरै व्यक्तिहरूको प्रार्थना, सहयोग, कृपा, दया, प्रेम र परमेश्वरको साथ पक्कै पनि रहेको छ। धेरै धन्यवाद। आउनु सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
टाढा क्षितिजमा साझै झरेछ, शून्य पाखामा घामै ढलेछ। धेरै धेरै थियो पुग्नु पर्ने ठाउँ, सुनाउनु नै थियो तिम्रो शुभ नाउँ, रातै परेछ। कलवरी डाँडाको तिम्रा चोटहरूले निराशमै यो जीवन आज सजाए। कलवरी डाँडाको तिम्रा चोटहरूले निराशमै यो जीवन आज सजाए। त्यो मान्छे भएमा तिम्रो सेवा गर्ने अनन्तका आशा नै सबलाई सुनाउने रातै परेछ।
यो घटना 1941 देखि 1945 ख्रिस्टाब्द माझ कहीँ कतै घटेको थियो। विश्वयुद्ध चलिरहेको थियो, चारैतिर अशान्ति र हाहाकार थियो।
डरलाग्दो युद्ध चलिरहेको थियो। धेरै मानिसहरूले आफ्नो ज्यान गुमाइसकेका थिए, यो भन्न जरुरी पटक्कै छैन। तापनि धेरै नोक्सान भएको थियो। सबै मानिसहरू दुःख र निराशामा डुबेका थिए। सारा संसारभरि नै बडो अद्भुत अन्यलको परिस्थिति थियो। त्यसबेला एउटा परिवार थियो जर्मनी देशमा। त्यो परिवार पनि युद्धको डरले आतंकित थियो, दुखी थियो। तिनीहरूले खबर पाएका थिए कि त्यो रात शत्रु सेनाले तिनीहरूको गाउँमा आक्रमण गर्न सक्छ। टाढामा गोला बारुद पड्किरहेको आवाज डङ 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 डुङ डुङ त्यहाँ सुनिरहेको थियो। शत्रुको सेना नजिक नजिक झन नजिक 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 आइरहेको थियो। ती गोला बारुदका आवाजहरू त्यति नै चर्को चर्को हुँदै गइरहेका थिए। त्यो यहुदी परिवारमा एउटी वृद्ध आमा थिइन् जसले परमेश्वरसित धेरै प्रार्थना गर्थिन्। त्यसबेला पनि त्यस धर्मी स्त्रीले धैर्यता साथ प्रार्थना गरिन्। अरूहरू रोइरहेका थिए डरले, नानीहरू गुम्सिएका थिए। ड्वाँ ड्वाँ त्यो रुवाईको आवाज आइरहेको थियो। शत्रुको हातमा परे तिनीहरू कठोर दण्ड पाउने निश्चित थियो। तिनीहरूले अत्याचार सहनु पर्थ्यो अनि उनीहरूको जीवन जान पनि सक्थ्यो, नत्र तिनीहरूले आफ्नो सबै कुरा छोडेर भाग्नु पर्थ्यो, आफ्नो पुर्ख्यौली घर परिवार। यस्तो अवस्थामा त्यस वृद्ध आमाले यसरी प्रार्थना गरिन्, हे असल परमेश्वर, हामी सबै तपाईँको हातमा आफैलाई हामी समर्पण गर्दछौँ। प्रभु, म तपाईँकी दासी हुँ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, म तपाईँमाथि विश्वास गर्छु। हाम्रो घरलाई, हाम्रो गाउँलाई शत्रुको हातबाट बचाउनुहोस्। हाम्रो वरिपरि एउटा बलियो पर्खाल बनाइदिनुहोस्। तिनको यस्तो प्रार्थना सुनेर तिनका नातिले रिसाउँदै भन्यो, त्यसो भए के आज राति परमेश्वरले यहाँ आएर पर्खाल यहाँ बनाइदिनुहुन्छ त? त्यो अविश्वासलाई देखेर त्यस वृद्ध आमाले भनिन्, नाति, मेरो प्रार्थनालाई ठट्टा नसम्झी। मैले जीवित परमेश्वरसँग प्रार्थना गरेकी छु, उहाँले हाम्रो रक्षा गर्नुहुनेछ। के परमेश्वरले एउटा पर्खाल खडा गरेर हामीलाई बचाउन सक्नुहुन्न र? परमेश्वरले चाहनुभयो भने सबै कुरा हुन सक्दछ। यो कुरा सुनेर कसैले पनि केही जवाब दिएनन्। त्यो डरलाग्दो रात धेरै अँध्यारो थियो, धेरै चिसो भइरहेको थियो अनि सदैव झैँ हिउँ पर्न थालिसकेको थियो। घरबाट बाहिर निस्कन असम्भव थियो। जब बिहान भयो, सबै मानिसहरू छक्क परे। एकैजना शत्रुका सिपाही पनि त्यस गाउँमा पसेका थिएनन्। शत्रुले तिनीहरूको केही हानि गर्न सकेन। अझ एउटा कुराले तिनीहरूलाई अचम्मित पार्यो। त्यो रात जसरी हिउँ परेको थियो, त्यसद्वारा त्यहाँ एउटा ठुलो पर्खाल जत्तिकै हिउँको पर्खाल खडा भएको थियो। त्यो पर्खालको कारण शत्रुहरू त्यस गाउँमा पस्न सकेनन्। परमेश्वरले त्यस वृद्ध आमाको प्रार्थनाको जवाब दिनुभयो। घरका सबैजनाले बिहान स्तुति प्रशंसा गरे, अचम्म भयो। यस्तो घटना सुनेर सायद कतिको तर्कयुक्त दिमागले पसिना निकाल्छन् होला, तर याद गर्नुहोस्, क्रियाशील अलौकिक विश्वासको पनि आफ्नै एउटा अद्भुत संसार छ। तपाईँलाई म स्मरण गराउँदछु, 1941देखि 1945 को समयमा दोस्रो विश्वयुद्धमा सारा संसार होमिएको थियो र यो समयभित्र झन्डै 60 लाख यहुदीहरूको हत्या गरिएको थियो। संसार जित्ने कुरूप सपना बोकेका अमानवीय व्यक्तित्व हिटलरले मानिस मारेर उनी आफ्नो सपना साकार पार्न चाहन्थे। सोच्नुहोस् त, कसैले युद्ध जित्ला मान्छे मारेर, तर अरू सबै कुरामा ऊ हारेको हुन्छ। अन्तमा हिटलरले दुनियाँ त के आफूलाई पनि सन्तुष्ट पार्न सकेन र आफ्नै बन्दुकले आफ्नै हत्या गरेर मर्यो। हाम्रा परमेश्वर दया र करुणाले भरिएका हुनुहुन्छ। उहाँको मार्ग अनन्त र अज्ञात छ, तर निश्चित छ। बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ। उहाँले हाम्रा आवश्यकताहरू जान्नुहुन्छ र त्यसअनुसार हामीलाई सहायता गर्नुहुन्छ। जस जसले परमेश्वरमा विश्वास राख्दछन् तिनीहरूलाई उहाँले कहिले पनि छोड्नुहुन्न।
तर मानिसले यस कुरामा ध्यान दिँदैनन्। एउटा पत्रिकामा वैज्ञानिकहरूले एउटा लेख लेखेका थिए जसको आशय यस्तो थियो, आज मान्छेले जुन समस्याहरूको सामना गरिरहेको छ त्यस्तो समस्याहरू इतिहासमा मानिसले कहिले पनि देखेको थिएन। यस्ता समस्याहरू बढ्दै गइरहेका छन्। रोगहरू औषधिहरूले निको हुन नसक्ने भइसकेका छन्। अर्को एक वैज्ञानिकले लेखेका थिए, मानसिक रोगीहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै बढ्दै गइरहेको छ। मानिसले आफ्नो आन्तरिक शान्ति गुमाएको छ। मानिस समस्याको मुनि चेप्टिएर जाँदैछ। यदि यस्तै अवस्था रहिरह्यो भने 2050 ख्रिस्टाब्दसम्म यो मानव जातिको पुस्ता रहन्छ कि रहँदैन थाहा छैन, शङ्कै लाग्छ। ओहो, कस्तो डरलाग्दो कुरा वैज्ञानिकहरूले गर्दैछन्। के वास्तवमा संसार यति चाँडो नष्ट भएर जान्छ होला त? मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, समस्याहरूले भरिएको यो संसारमा हामी जिउँछौँ, तर सारा सृष्टिका सृष्टिकर्ता परमेश्वरलाई जुन मानिसहरूले आफ्नो जीवनमा स्थान दिन्छन्, तिनीहरूले यस्ता समस्याहरूमाथि विजय पाउँछन्। आज पहिले पहिले भन्दा धेरै विश्वासको आवश्यकता हामीलाई भएको छ। यदि तपाईँ परमेश्वरले तपाईँको जीवनमा आश्चर्य कर्म गरेको चाहनुहुन्छ भने तपाईँलाई मलाई विश्वासको खाँचो छ। तपाईँले विश्वास गर्नुपर्छ। प्रभु येशू भन्नुहुन्छ लुका 18 अध्यायको 27 पदमा, जुन कुरा मानिसको निम्ति असम्भव छ परमेश्वरको निम्ति सम्भव छ। पक्कै पनि सबै कुरा तपाईँ र मबाट कहाँ सम्भव छ, होइन त? यो परमेश्वरको अटल प्रतिज्ञा हो। संसारका ठुल्ठुला नेताहरू, अगुवाहरू हारेर गइसके, चिहानमा उनीहरूभित्र पसिसके, तर प्रभु येशू मृत्युद्वारा उहाँ बौरी उठ्नु भएको छ, यस संसारमा आउनु भएको छ, हामीलाई पापबाट छुटकारा दिनुहुन्छ। उहाँ मर्नुभयो, गाडिनुभयो, फेरि मृत्युमाथि विजयी बनेर उठ्नुभयो। हामीलाई छुटकारा दिन, हामीलाई निको पार्न, अन्धकारमा ज्योति फैलाउन, पापको क्षमा गर्न येशू यस धरतीमा आउनुभयो। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, जुन कुरा मानिसले गर्न सक्दैन त्यो परमेश्वरले गर्न सक्नुहुन्छ। यो भौतिक संसारमाथि अर्को एउटा आध्यात्मिक परमेश्वरको संसार छ, आत्मिक संसार। आज तपाईँको निम्ति धेरैवटा कुराहरू असम्भव होला। सायद गरौँ भारी तपाईँको थाप्लोमा परेको होला, अत्याचार अन्यायमा तपाईँ पर्नु भएको होला। मित्र, परमेश्वरले मात्र तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। आज आफ्नो समस्याहरू लिएर उहाँको चरणमा तपाईँ आउनुहोस्। विश्वाससहित उहाँको चरणमा आउनुहोस्। उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ, निम्तो दिनुहुन्छ, बोलाउनुहुन्छ। प्रभु येशू भन्नुहुन्छ, यी सबै मेहनत गर्ने र गरौँ बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। यो विश्रामभित्र शान्ति छ, यो विश्रामभित्र अनन्त जीवन छ, यो विश्रामभित्र तपाईँको पापको क्षमा छ, यो विश्रामभित्र तपाईँका टन्टा, तपाईँका चिन्ताहरू सबै उन्मुक्त हुनेछन्। यो विश्राम मानव जातिको निम्ति आशिष हो। उहाँ बोलाउनुहुन्छ आफूतिर मेहनत गरेका, गरौँ चिन्ता र यो संसारका बोझले दबिएकाहरूलाई आज पनि बोलाउनुहुन्छ। के तपाईँले उहाँको निम्तोलाई याद गर्दै हुनुहुन्छ? उहाँको पुकारलाई तपाईँ सुन्दै हुनुहुन्छ? याद गर्नुहोस्, जीवन तपाईँको हो। यो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। कुराकानी गर्दा गर्दै समयले बिस्तारै बिदाई दिइसकेको छ। चिया पिउँदा पिउँदै चिया पनि सिद्धिसकेको छ। धेरै धन्यवाद। तपाईँ र मैले आज बुझेको जानेको कुरा यही नै हो। यो संसारमा धेरै किसिमका समस्याहरू छन्। मानिसको जीवन धेरै किसिमले अशक्त, अशान्त र धेरै तनावपूर्ण हुँदै गएको छ र धेरै कुराहरू तपाईँ र मेरो निम्ति असम्भव भइसकेको छ। यो परिस्थितिमा तपाईँ र म परमेश्वरको चरणमा आउनु नै हाम्रो जीवनको निम्ति श्रेयकर छ, हाम्रो जीवनको निम्ति भलो छ। परमेश्वरले तपाईलाई प्रशस्त आशीर्वाद देऊन्। आमेन।